नमस्ते, welcome to हाम्रो 26 च्याप्टर टु चेरिस एपिसोडमा तपाईँहरूलाई च्याप्टर टु चेरिसको न्यू एपिसोडमा आज हामी के कुराकानी गर्छौँ? के छ तिम्रो मनमा प्रश्न, के विचारहरू छन्?
मेरो दाइ अब धेरैचोटि भइसक्यो नि त दाइ, अब रिह्याब बसेको पनि। अनि अब आफूले गरेको डिसिजन पनि अब यो मेरो एडिक्सनले ल्याइदिइरहेको डिसिजन हो कि अब आफ्नै भित्रबाट आइरहेको डिसिजन हो भन्ने नै त्यो छुट्याउनै नसकिरहेको अवस्था। अनि अब विगतमा पनि अब धेरैचोटि अब गल्तीहरू गऱ्यो, आफ्नो त्रुटिहरू धेरै भयो। अब त्यसलाई अब त्यो मैले गर्नु हुँदैन भन्ने एउटा भए पनि म त्यो विचारहरू आए तापनि अब बारम्बार रिल्याप्स भइरहेको कुराहरू छ नि त दाइ। अनि अब यो मैले चाहिँ मेरो अब सोचलाई चाहिँ कसरी चाहिँ दाइ अब अलिक पोजिटिभ तरिकाले कसरी चाहिँ अब मैले गर्न सक्दिनँ कि क्या हो भन्ने एक किसिमको भावना हुन्छ नि दाइ, त्यो भावनालाई चाहिँ कसरी ओभरकम गर्न सक्छु भन्ने खालको चाहिँ अब सुरुको फेजमा त अब दाइ हजुरलाई पनि अब त्यस्तै अब त्यो मोमेन्टमा त दाइ जुन अब सक्छ भन्ने खालको भनाइ छ नि दाइ, अब सकिन्छ भन्ने खालको भनाइ, अनि त्यो मोमेन्टमा बाँच्न चाहिँ अब अलिकति गाह्रो परिरहेको अवस्था भइरहेको बेलामा चाहिँ हजुरले कसरी ओभरकम गर्नुभयो दाइ भन्ने क्वेसन छ दाइ मेरो।
ठिक छ, यो धेरै सान्दर्भिक अनि सबैले बुझ्नुपर्ने प्रश्न पनि हो अनि सबैले यो फेजमा स्ट्रगल पनि गर्नुभएको होला होइन। जस्तो पहिलो, to ensure we have same understanding, पहिलो कुरा चाहिँ मैले गरिरहेको कुराहरू सही हो कि गलत हो, मेरो निर्णय सही हो कि गलत हो भन्ने कुरा चाहिँ आफू उपचारमा अगाडि बढ्न खोजेको कुरालाई लिएर होइन त। म रिकभरीमा मैले यो सही निर्णय गरेँ कि गलत निर्णय गरेँ, अब यो केही समयसम्म त्यो पुरानो ह्याबिट प्याटर्नले गर्दाखेरि हामी एडिक्सनमा रमलिरहेको अथवा मजा लिइरहेको एउटा अवस्था हो नि त।
हजुर दाइ।
त्यसले गर्दाखेरि हामी त अनहेल्दी मान्छे हौँ। एडिक्सनलाई डिजिजको रूपमा हेरेपछि एडिक्सन डिजिज नै हो, हेर्नु मात्र कुरा होइन होइन। हामी त अस्वस्थ छौँ होइन। त्यसैले यो प्राइमरी फेजमा, एकदमै इनिसियल फेजमा यो खालको द्वन्द्वात्मक भावनाहरू आउनु स्वाभाविक हो। यो गलत हो कि सही हो कि, म साँच्चीकै सुध्रिन चाहेको हो कि होइन कि, अथवा म त्यसै जोसमा पो आइरहेको छु कि, किनकि म मन शरीर सबै तर्फबाट होइन, सामाजिक, मानसिक, आध्यात्मिक सबै कुराहरूबाट, सबै पक्षहरूबाट म अहिले अस्वस्थ छु भने ममा स्वस्थ विचारहरू आउनु र मैले आशा गर्नु असम्भव कुरा हो, अलमोस्ट इम्पोसिबल हो यो अवस्थामा होइन। र जुन मैले अहिले भनिरहेको छु त्यो कुरा तिमीले त्यसरी बुझ्न सक्दैनौ, किनकि तिमी त्यो स्वस्थ छैनौ नि त। यो कुरा ठ्याक्कै यही नै हो र यही तरिकाले बुझ्नुपर्ने हो र भन्ने कुरा त तिमीले त्यो क्ल्यारिटी त अहिले हुन सक्दैन, तर बिस्तारै देखिँदै जाने हो नि त क्ल्यारिटी भन्ने कुरा होइन। जस्तो तर एउटा अर्थमा चाहिँ तिमी आफूले आफूलाई स्वस्थ बुझ्नुपर्छ। कसरी भने यो खालको विचारहरू, यो खालको भावनाहरू थ्रु पनि गइरहेछौ नि त। यो एउटा स्वस्थ मान्छेमा हुने लक्षण पनि हो नि त होइन। किनकि तिमी कम्प्लिटली अस्वस्थ भइसकेको, अब यो चाहिँ इम्पोसिबल स्टेजमा छौँ है हामी भन्ने भए यो खालको भावनाहरू पनि आउँदैन थियो नि त। एटलिस्ट विभिन्न मनगढन्ते भावनाहरू त अहिले आइरहेछ, विचारहरू त आइरहेछ, र त्यो विचारहरूले गर्दाखेरि चाहिँ अलिकति क्ल्यारिटी देखिँदैन, अलिकति डिस्ट्र्याक्ट जस्तो, अलिकति डिस्टर्ब जस्तो, यो सही हो कि गलत हो कि भन्ने भ्रमहरू देखिन्छ होइन। र बुझ्नुपर्ने कुरा यो किन पनि लाग्छ भने हामीलाई, हामीले एडिक्सनमा हुँदाखेरि कहिले पनि मेहनत गर्ने बानी छैन, डिसिप्लिन म्यानरमा जिउने बानी छैन, हाम्रो लाइफस्टाइल त्यो प्रकारको हुँदै होइन। हामी त एकदम ग्रस लाइफस्टाइल जिउँदै आएको, त्यो माथि पनि मैले जे जसरी चाहन्छु, जस्तो मन लाग्छ त्यसरी जिउँदै आएको नि त। जति बेला अब राति सुत्नेदेखि लिएर उठ्नेदेखि लिएर खानेदेखि लिएर हिँड्नेदेखि लिएर सोच्नेदेखि आफ्नै प्रकारको हुन्थ्यो नि त। हामी त कुनै पनि पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता अथवा यसरी बाँच्नुपर्छ, हेल्दी जीवन भनेको यस्तो, त्यो त हाम्रो चासोको विषय थिएन नि त। तर अब उपचारमा आइसकेपछि त त्यो मेरो चासोको विषय नभए पनि बिस्तारै मैले त त्यही ट्रेन्ड प्र्याक्टिस गर्न खोजिरहेको छु नि त। त्यही ट्र्याकतिर मेरो जीवन त त्यतातिरै जाँदैछ नि त। एउटा हेल्दी लाइफस्टाइल, त्यो खालको प्याटर्न म कसरी, ह्याबिट प्याटर्न कसरी विकास गर्न सक्छु, मेरो यात्रा त त्यतातिरको हो नि त। त्यसले गर्दाखेरि यो डिस्ट्र्याक्सन भइरहन्छ, किनकि मैले यो खालको जीवनशैली कहिले अपनाएको पनि थिएन, मैले यसरी जिएको पनि थिएन होइन। अनि यस्तो जीवनशैली अपनाउँदा यसरी जिउँदाखेरि कस्तो कस्तो अवस्थाहरू पर्छ, कस्तो कस्तो फेस गर्नुपर्छ अवस्थाहरू मलाई थाहा पनि थिएन। अब त बिस्तारै अनफोल्ड हुँदैछ नि त सबै कुराहरू, बिस्तारै नयाँ नयाँ कुराहरू अनुभव गर्दैछु, बिस्तारै तिमीले भनेको जस्तो यो सही हो कि गलत हो कि भन्ने कुराहरू पनि आफूलाई त्योभन्दा अगाडि त थाहै थिएन नि त होइन, यस्तो हुँदै हुँदैन थियो नि त होइन। त्यसैले यो चाहिँ अभ्यास हो, निरन्तर अभ्यास हो होइन। यो विचारहरू आउँछ, अनि तिमीले भने जस्तै म गर्न सक्छु कि सक्दिनँ भन्ने विचारहरू पनि आउँछ, यो भ्रम हो कि सत्य हो भन्ने विचारहरू पनि आउँछ। यो मात्र होइन कि म गर्छु भन्दा भन्दै पनि होइन, एक्चुअलिटीमा रियालिटीमा त मैले गर्छु त भनिरहेको छु, मानसिक रूपमा म त्यो सोच्दै त छु, म चाहन्छु, मेरो चाहना छ, म राम्रो गर्छु, राम्ररी जिउँछु भन्ने त छ, तर एक्चुअलिटीमा रियालिटीमा त मैले फेरि यस्तो हार्ड सिचुएसन अथवा हार्डसिप थ्रु त कहिले गएको थिइनँ नि त। हेल्दी लाइफ जिउनु, डिसिप्लिन म्यानरमा जिउनु पनि त एउटा आफ्नै च्यालेन्जेस छ, आफ्नै स्ट्रगल छ नि त। यो त मैले कहिले भोगेको थिइनँ। एडिक्सनमा त मैले जे भन्यो जे मन लाग्यो त्यही गरेर आएको मान्छे भनेपछि त यो हार्डसिप थ्रु जानु पनि आफैमा एउटा च्यालेन्ज हो होइन, यो आफैमा एउटा कहाली लाग्दो यात्रा हो नि त होइन, सङ्घर्षको यात्रा हो। अनि त्यो खालको जीवन मैले पहिला नभोगेको नजिएकोले गर्दा म गर्न सक्छु, म गर्न चाहन्छु भन्दा भन्दै पनि यो अब्सटेकल्स थ्रु, यो हार्डसिप थ्रु जानुपर्दा चाहिँ फेरि म सक्दिनँ कि क्या हो जस्तो लाग्छ कि, किनकि मैले त यो त कहिले अनुभव गरेकै थिइनँ नि त, म त कहिले यसरी जिएकै थिएन, मैले यस्तो गरेकै थिइनँ, जिएकै थिइनँ भने त मलाई त यो कुरा त अप्ठ्यारो लाग्छ। अप्ठ्यारो लागेपछि त सबैलाई लाग्छ। मैले तय गरेको यात्रा साँच्चीकै मैले स्वस्थ रूपमा निर्णय गरेको हो होइन भन्ने त लाग्छ नि त। त्यो स्वाभाविक रूपमा सबैलाई लाग्छ, किनकि मैले त्यो खालको जीवन भोगेकै थिइनँ, त्यो खालको जीवन समस्या भोगेकै थिएन नि त। त्यो खालको प्रकृति, त्यो खालको लाइफ चाहिँ पहिला पनि जिएको भयो भए अँ यस्तो हुन्छ यार, यो चाहिँ प्रक्रियागत कुराहरू हो जस्तो मैले भन्छु नि त सधैँ, यो त प्रक्रियागत कुराहरू हुन्, यो भइरहन्छ भन्छु नि त होइन। त्यो खालको भोगाइ नभएका कारणले गर्दाखेरि तपाईँहरूलाई त तिमीलाई त होइन होला यार, यस्तो हुनु नपर्ने, सजिलै हुनुपर्ने त, म यत्रो डेडिकेटेड भएर अगाडि बढिरहेको छु, कमिटेड भइरहेको छु भने झन् मलाई किन अप्ठ्यारो लागिरहेछ भन्ने भावनाहरू पनि आउँछ नि त। तर मैले सधैँ भन्ने जस्तो जीवन मेरो तरिकाले, मैले चाहेको तरिकाले अथवा मेरो फेभरमा चल्दैन नि त। जीवन त उसको आफ्नै प्रकृतिमा चल्छ नि त, त्यसको त आफ्नै रोड छ होइन, आफ्नै ट्रेन्ड छ। हामीले त्यसलाई नस्वीकार्न सक्नाले, त्योसँग हामी फेमिलियर नभइसकेकोले गर्दाले अथवा त्यसलाई कसरी ट्याकल गर्नुपर्छ, त्यो प्रकारको अब्सटेकलहरू कसरी ओभरकम गर्ने, त्योसँग डिल गर्ने तिम्रो व्यवहारिक रूपमा हामी परिपक्व नभइसकेकोले गर्दाखेरि चाहिँ म गर्न चाहन्छु, म सक्छु भन्ने हुँदाहुँदै पनि त्यो अवस्था थ्रु जाँदा, अनुभव थ्रु जाँदा चाहिँ सक्दिनँ क्या हो, मैले गलत निर्णय गरेँ क्या हो जस्तो लाग्ने हो। र बार बार रिल्याप्स भइरहने पनि त्यही कारणले पनि हो क्या होइन। अब यो हामीले पारिवारिक रोग पनि भन्छौँ, फ्यामिली डिजिज पनि भन्छौँ। यसमा चाहिँ हामीसँग जोडिएको परिवारको सदस्यदेखि लिएर सम्पूर्ण हामीसँग जति पनि जोडिनु भएको छ साथीभाइ इष्टमित्रहरूले, उहाँहरूले सहकार्य गरिदिनु भयो भने चाहिँ रिल्याप्स हुनबाट धेरै बच्न सकिने सम्भावना छ क्या। तर एउटा एडिक्ट कस्तो मनोभावना थ्रु गुज्रिन्छ, एउटा एडिक्टले जीवनलाई कस्तो रूपमा बुझ्छ, एउटा एडिक्टले घटना परिस्थितिलाई कस्तो रूपमा हेर्छ भन्ने कुरा लेम्यानले चाहिँ बुझ्न नसकेकोले गर्दाखेरि त्यसरी कोअपरेट सहकार्य गर्न सक्दैन क्या। बुझिरहेको छ नि मैले भनेको कुरा?
हजुर।
मैले त सधैँ भन्छु नि त, म तपाईँहरूको पर्सपेक्टिभबाट पनि बुझ्न सक्छु र अभिभावकको पर्सपेक्टिभबाट पनि बुझ्न सक्छु। अघि पनि मैले अभिभावकको कुरा पनि हाम्रो प्रिभियस सेसनमा त्यही कुरा भयो। तर लेम्यानले त एडिक्ट भनेको के हुन्छ भन्ने बुझ्या हुँदैन नि त हाम्रो अभिभावकले त होइन। यसले खालि दुःख दिए मात्र बुझ्या हुन्छ नि त उनीहरूलाई, त्यस्तो लाग्छ नि त। तर उनीहरूले त हामीले जिएको जीवन त जिउनु भएको छैन, हाम्रो पर्सपेक्टिभबाट हाम्रो जुत्तामा उभिएर त हेर्नु भएको छैन। साइकोलोजिकली यो मान्छे कुन मनस्थिति थ्रु गइरहेछ होइन, अनि उसले जीवनलाई कसरी बुझ्छ, कसरी लिन्छ, अथवा मैले एज अभिभावक गाली गर्दा पनि उसले कसरी बुझिरहेको हुन्छ, त्यो कुराहरू उनीहरूले बुझ्न सकेका हुँदैन। तर हामी त त्यसलाई बोध गर्न सक्छौँ नि त, एम्प्याथेटिक वेमा त्यसलाई अगाडि लान सक्छौँ, तपाईँहरूसँग सहकार्य गर्न सक्छौँ। किन भन्दा किनकि मैले पनि त्यो जीवन कुनै समय जिएको छु नि त, त्यसरी बुझ्छु नि त होइन। धेरै जसो रिह्याब सञ्चालकहरू, सर्भिस प्रोभाइडरहरू एक्स युजर हुनुहुन्छ नि, किनकि उनीहरूलाई थाहा छ कस्तो हुन्छ त्यो बेलाको स्थिति, कस्तो हुन्छ अनि कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुरा त उनीहरूले राम्ररी बुझ्नुहुन्छ नि त होइन। अब त्यो व्यवहारिकमा देखिनु नदेखिनु अर्को पाटो छ, त्यतातिर हामी नजाउँ। तर उहाँहरूले राइटली ह्यान्डल गर्नु चाहेको अवस्थामा उहाँहरूले त्यो मनस्थितिबाट सेवाभावले सहकार्य गर्नु सकेको चाहेको अवस्थामा त उहाँहरूलाई राम्ररी थाहा छ नि, हाम्रो परिवारलाई भन्दा त धेरै राम्ररी थाहा छ नि त। हो, परिवार र समाजको अरू सदस्यहरूले त्यो कुरा चाहिँ बुझ्न नसक्ने, उहाँहरूले त्यो लेम्यानको पर्सपेक्टिभबाट मात्र बुझ्न सक्ने भएकोले गर्दाखेरि चाहिँ विभिन्न जीवनको उतार चढावहरूमा जीवनलाई भोग्दै जाने क्रममा त विभिन्न अनएक्सपेक्टेड घटनाहरू पनि घट्न सक्छ, त्यो थ्रु पनि जानुपर्ने हुन्छ। अनि एक्सपेक्टेड घटनाहरू भए पनि ठ्याक्कै यसरी घट्छ यस्तै हुन्छ भन्ने कुरा त हामीले त्यो कम्प्लिटली एक्सपेक्ट गर्ने अनुसार त हुँदैन नि त। यस्तो होला भन्छ तर सिमिलर हुनु त होला, तर अर्कै रूपमा भइदिन्छ नि त। म प्रिपेयर भएको अवस्थामा त नहुन सक्छ नि त, तर त्यो प्रिपेयर्डनेसले मलाई अलिकति हेल्प गर्न सक्छ, अर्को कुरा हो होइन। त्यो भएले गर्दा एक्सपेक्टेड होस् या अनएक्सपेक्टेड घटना होस्, उनीहरूले त्यो दृष्टिबाट बुझ्न सक्दैन। अनि उनीहरूले त्यो बुझ्न नसक्दा हामीसँग सहकार्य गर्न सक्ने क्षमता, त्यो एबिलिटी कम हुन्छ होइन। अनि त्यो हुने बित्तिकै एडिक्टलाई चाहिँ अथवा रिकभरिङ एडिक्टलाई चाहिँ बुझिदिएन होइन, झन् साँच्चीकै मलाई कसैले बुझ्दैन भन्ने भावनाको हाबी त्यसै पनि भइरहेको हुन्छ। अनि त्यस्तो घटना थ्रु जानुपर्दा, त्यस्तो अनुभव थ्रु जानुपर्दा त साँच्चीकै बुझ्दैन यार जस्तो लाग्छ नि त होइन। तर बुझ्न पर्ने कुरा, उपचारमा बसेको तपाईँहरू जस्तो मान्छेले बुझ्नु पर्ने कुरा, अब हामीले त्यो सिक्नु पनि पर्छ त्यो कुराहरू। त्यसैले हामीले करुणाको प्र्याक्टिस किन गर्नुपर्छ, मेत्ता भावनाको प्र्याक्टिस, किनकि अब हामीले, अब उनीहरूले मात्र होइन क्या, हामीले पनि उनीहरूको जुत्तामा उभिएर होइन हेर्न सक्नुपर्छ क्या जीवनलाई। एउटा अभिभावकले कसरी बुझ्छ त फेरि, एउटा लेम्यानले हामीलाई कसरी बुझ्छ त फेरि भन्ने कुरा बुझ्न त्यतिकै जरुरी छ। अस्ति पनि आयो एउटा कुरा, के भन्छ, समाजले बुझ्दैन भन्ने कुरा। मैले त्यति बेला पनि समाजले किन ट्रस्ट गर्नुपर्छ, हामी बुझ्नु पर्ने कुरा चाहिँ यो हो क्या। भनेको मतलब के भन्नु खोज्यो भने त्यसको मतलब नि म कसरी जिइरहेको छु होइन, म को हुँ भन्ने कुरा समाजले किन बुझ्नुपर्छ, that is not necessary. तर हामीलाई त्यो चाहिँ समाजले बुझिदिए, घर परिवारले बुझिदिए जस्तो लाग्छ नि त। एज लङ एज म राइट पाथमा अगाडि बढिरहेको छु, म राइट कर्महरू गरिरहेको छु, राइट इन्डेक्स गरिरहेको छु भने त त्यसले फरक पारेन नि त। किनकि म कसैको मन दुखाइरहेको छैन, कसैको चित्त दुखाइरहेको छैन, म हिंसात्मक गतिविधिहरूमा इङ्गेज छैन भने त कसैले मलाई राम्रो भने पनि नराम्रो भने पनि मलाई फरक पर्नु पर्ने अवस्था होइन नि त। म यो चिजको अवेर हुनु पर्यो कि म कस्तो जीवन जिउँदैछु। तर मान्छेको प्रकृति के हो भने नि, मान्छेको स्वभाव के हो भने नि, उसले के भन्ला, त्यसले के भन्ला, त्यता अल्झिन्छौँ क्या हामी। अरूको लागि जिउँछौँ क्या, हामी आफ्नो लागि जिउँछौँ। ए बाबा उसले के भन्ला नभन्ला त्यो मेरो सरोकारको विषय हुनै हुँदैन। त्यसरी पनि धेरै मान्छे रिल्याप्स भएको हो नि त। मैले यो रिल्याप्सको टपिकमा जोडेर चाहिँ कुराकानी गर्नु, किनकि किन बार बार रिल्याप्स भइरहन्छ भन्ने कुरा पनि छ नि त तिम्रो प्रश्नमा होइन। कसले कसरी के भन्छ, मान्छेले त तिमीले बहुत राम्रो गर्दा पनि यो पागल भयो, यो दुनियाँ पुरा बिर्सेर अगाडि बढिरहेछ भन्छ, भन्नेले त के के भन्छ भन्छ, भन्नेको पछाडि लाग्यो भने त जीवन गोलमाल हुनसक्छ, जीवन अर्कै गतिमा बहन सक्छ। म कसरी जिउन चाहन्छु होइन, मेरो लाइफको पर्पोज के हो, म को हुँ र मैले गरेको चिज राइट हो कि होइन भन्ने चाहिँ म अवेर हुनुपर्छ क्या, फुल्ली अवेर हुनुपर्छ। म आफूलाई मात्र राइट गरिरहेको छु जस्तो लाग्छ, तर मैले गरेको एक्टिभिटिजले, मैले गरेको एक्टले, मैले गरेको डिड्सले अरूलाई नकारात्मक प्रभाव पारिरहेछ भने त्यो चाहिँ गलत कर्म हो होइन। हामी
दाइले भन्न खोज्नु भयो दाइ, अब हिजोको दिनमा दाइ अब हुन्छ नि दाइ, घर परिवारले बुझेन, मेरो सोसाइटीले मलाई बुझेन, मेरो म जोसँग सम्बन्धमा बसिरहेको मान्छे, माया गर्ने व्यक्ति, मेरो गर्लफ्रेन्ड छ, उसले बुझेन भन्ने खालको किसिमको भावनाहरू, मेरो साथीले बुझेन भन्ने खालको भावनाहरू, खालि अरूलाई मात्र दोष लाउने प्रवृत्ति, त्यस्तो खालको प्रवृत्ति थियो नि दाइ।
हो हो,
अहिले चाहिँ दाइ अब मैले चाहिँ मलाई चाहिँ बुझ्नु पर्यो, मैले चाहिँ अरूलाई बुझ्नु पर्यो भन्ने खालको भनाइ हो दाइ।
Not only that, त्यो मात्र होइन, फेरि मैले अरूलाई बुझिदिनुपर्छ भन्दा पनि फेरि त्यो स्ट्रेसको रूपमा विकास हुनसक्छ क्या। मैले बुझ्नु पर्यो उनीहरूले चाहिँ नबुझिदिने भन्ने पनि हुनसक्छ। त्यसलाई चाहिँ कसरी पनि बुझ्नु पर्यो भने पहिलो कुरा त म यो चिजको अवेर हुनु पर्यो, म राइट लाइभलीहुड जीवनशैली अप्नाइरहेको छु छैन त्यो कुराको अवेर हुनु पर्यो। एज लङ एज म राइट लाइभलीहुड अप्नाइरहेको छु, जीवनशैली अप्नाइरहेको छु भने कसले के भन्छ त्यो मेरो चासोको विषय हुनु भएन। मेरो चासोको विषय के हुनु पर्यो, मेरो प्राथमिकता के हुनु पर्यो, मेरो प्रायोरिटिज के हुनु पर्यो भने म कसरी राइट जीवनशैली जिउन सक्छु, म कसरी नशामुक्त स्वस्थ र सभ्य जीवन जिउन सक्छु, म कसरी स्वस्थ एकदम हेल्दी इमान्दार र जिम्मेवार नागरिक भएर जिउन सक्छु, सक्छु, त्यो चाहिँ मेरो चासोको विषय हुनु पर्यो क्या, त्यो चाहिँ मेरो प्रायोरिटिजमा हुनु पर्यो। अहिले चाहिँ के भइरहेछ भने मलाई कसले के भन्छ, कसरी बुझ्ला, कसरी हेर्ला, के सोच्ला, होइन, कसैले के गरिरहेछ भने मलाई यसरी बिहेभ, अब let them do whatever they want. उसको ज्ञान अथवा उसले जति बुझेको छ त्यो आधारमा उसले हामीसँग बिहेभ गर्ने हो नि त, होइन? अब गर्न त पिएचडी गरेको मान्छे होला, डबल डिग्री गरेको मान्छे होला, तर उसले अझै पनि एडिक्टलाई गलत रूपमा बुझ्छ भने त जति एजुकेटेड भयो भने उसले त गलत रूपमा नै बिहेभ गर्छ नि। So let's not get into that के, त्यतातिर अट्याच नहो क्या। अर्काले के गर्छ त्यो त उसको कर्म हो, why should I worry about that? म त मेरो जीवनशैली कस्तो हुनुपर्छ, मैले कसरी, यसलाई चाहिँ के भन्छ त setting your priorities in right manner भन्छ क्या। तिम्रो प्रायोरिटिज तिमीलाई थाहा हुनु पऱ्यो क्या, मेरो जीवनमा के हुनुपर्छ, कसरी हुनुपर्छ र कसरी मैले त्यसलाई प्राथमिकतामा राख्नुपर्छ, मेरो प्राथमिकताको विषयवस्तुहरू के के हो त्यो मैले बुझ्न सक्नुपर्छ, त्यो मलाई थाहा हुनुपर्छ, होइन? म सभ्य, स्वस्थ, इमान्दार अनि जिम्मेवार नागरिक भएर जिउन चाहन्छु भने मलाई कसले के भन्छ, मलाई कसले के भन्दैन, मलाई कसले कसरी हेर्छ, कसरी बुझ्छ भन्नेतिर अल्झिएँ भने म त्यो गर्न सक्छु त? त्यो सम्भव छ त? छैन नि। कोही पनि मान्छे आफ्नो उद्देश्यमा अगाडि बढ्न चाहन्छ भने कसले के भन्छतिर अल्झ्यो भने त तिम्रो उद्देश्य त अरूले के भन्छ भन्नेतिर भयो भने तिम्रो उद्देश्य नै भएन नि।
अनि दाइ, अनि अब त्यो कसैले मलाई औँला उठाइरहेछ भने, अब कसैले मलाई पोइन्ट आउट गरिरहेछ भने त्यो मलाई नराम्रो भन्यो है भन्ने खालको त्यो एउटा भाव पनि त नराम्रो त्यो लाग्नु त सक्छ नि दाइ, लाग्दैन?
हो, त्यो इमेच्योर हुँदाखेरि, अपरिपक्व हुँदाखेरि इनिसियल फेजमा, प्राइमेरी फेजमा लाग्ने कुरा हो अवश्य पनि। तर जब तिमीमा आध्यात्मिक जागरणको विकास हुँदै जान्छ, त्यो खालको चेतना तिमी अभ्यास गर्दै जान्छौ, विकास हुँदै जान्छ, त्यो तिमीलाई लाग्दैन। किनभने तिमीले चोरेको छैन। मैले तिमीलाई चोर भन्छु भने तिमीलाई फरक पार्नुपर्छ। तिमीले चोरेकै छैन त मैले गएर तिम्रो अगेन्स्टमा पुलिस केसै हाल्यो भने भोलि केसै चल्यो भने तिमी त निर्दोषै साबित हुन्छौ नि। अलिकति ह्यासल थ्रु जानु पर्ला, म बुझ्न सक्छु, तर you cannot control that. कसैले तिमीलाई के गर्छ भन्ने कुरा तिम्रो कन्ट्रोलको कुरा होइन, आउट अफ कन्ट्रोलमा पर्छ। सो म त्यतातिर फोकस्ड हुनु भनेको मेरो एनर्जी मैले वेस्ट गर्नु हो क्या। मैले त कसैले मलाई चोर दोष लाउँछ, मलाई कसैले गलत भन्छ भने पनि मसँग त्यो आधारहरू हुनु पर्यो कि म कसरी सही छु, म गलत छैन भने त मलाई त्यो चिन्ताको विषय हुनै हुँदैन नि मेरो। मलाई डर तब हुनुपर्छ जब म गलत बाटो हिँडिरहेको छु। गलत बाटो हिँडिरहेको छु भने त मलाई कसैले औँला नउठाए पनि, कसैले दोषी नलाए पनि मलाई बाटोमा कस देख्दा पनि डर लाग्छ, लाग्दैन? त्यो त तिमीलाई पनि लाग्छ होला एडिक्सनमा, किनकि म गलत छु नि त।
हजुर।
आज तिमी म क्लिन छु, मलाई कस आउँदा डर लाग्छ। त्यही स्टेट चाहिँ हामीमा अरू टाइममा पनि हुनु पर्यो क्या, होइन त? त्यो त एकदम सिम्पल छ नि, एज सिम्पल एज that, होइन? तर हामी के त कसले के भन्छ, कसले के गर्छ त्यसै अल्झिरहेको छौँ नि। वेयरएज त्यही मैले अहिले दिएको इक्जाम्पललाई तिमीले राम्रो हेर्ने भने एडिक्सनको टाइममा कस देख्दा डर लाग्छ, फेरि तिमी क्लिन हुँदा डर लाग्दैन, किन?
म सही बाटोमा हिँडिरहेको छु।
हो, अनि सही बाटोमा हिँडिरहेको छ भने कसले के भन्छ मेरो सरकारको विषय हुनै हुँदैन क्या, मेरो चासोको विषय हुनै हुँदैन, किनकि मैले गरेकै छैन त। त्यसले छाती पिटेर मेरो अगेन्स्टमा दुनियाँ नै लिएर आओस् न, आधार त चाहिने होला नि त मलाई रङ प्रुफ गर्नको लागि। कोर्ट केसै गऱ्यो भने पनि प्रुफ त चाहिने होला नि त, म कहाँ गलत छु भनेर, होइन? तिमीलाई कसैले चाहिँ यो ड्रग डिल गर्छ भनेर केस हाल्दो अरे, तिमी क्लिन भएपछि पनि, किनकि तिमीले राम्रो गर्न देखेको छैन, अथवा तिम्रो अनुहार हेर्दै रिस उठ्छ अरे, अथवा तिमी चाहिँ उसलाई ठिक लाग्दैन। तर भोलि कोर्टले मलाई रङ प्रुफ गर्नको लागि पनि त आधार त चाहिने होला नि त, प्रुफ त चाहिने होला नि त। कागले कान लग्यो भन्दैमा कागको पछाडि कुद्ने होइन क्या, हामी कान छाम्ने हो नि त पहिला। मेरो कान मसँग छ भने म किन कागको पछाडि कुद्ने भने। तर अपरिपक्व हुँदासम्म, हामीमा त्यो जागरण नभएसम्म, त्यो चेतना विकास नभएसम्म यो कुरा हुन्थ्यो क्या। किनकि त्यो खालको जीवनशैली अप्नाएकै थिएन, त्यो खालको अभ्यासै थिएन मेरो जीवनमा, होइन? अनि कसैले कान लग्यो भन्ने बित्तिकै कुद्दिने, किनकि धेरै वर्षदेखि त्यसरी नै जिउँदै आएका छौँ नि। एडिक्सनको केसमा मात्र होइन, धेरै नर्मल मान्छेहरू पनि यसरी नै जिइरहेका छन्, कसले के भन्छ कसले के गर्छ भनेर। हामी चाहिँ एडिक्सनमा भएकोले गर्दाखेरि हामीलाई त्यसरी हेर्छ भन्ने लाग्छ, कति मान्छेलाई त त्यसै पनि लाग्छ नि। त्यसैले मैले के भन्छु भने यो मेरो चासोको विषय हुनु, यो त ठुलो पर्खाल हो यदि मैले यसलाई मेरो चासोको विषय बनाएँ भने।
मैले भनेको छु त, मेरो अगाडि मान्छेले थुकेको देखेको छु, मलाई गाली गरेको देखेको छु। अब म त्यता अल्झेर बस्ने, त्यहाँ झगडा गर्न जाने भने त यो कहानी अर्कै हुन्छ नि। अनि त्यो झगडा गर्न नजाने नजाने, त्यहाँ म अल्झिने नअल्झिने भन्ने कुरा फेरि अर्को के चिजको पनि आधार हो, प्रमाण हो भने म कति अनुशासित भएछु, म कति मेरो जीवनशैलीप्रति, मेरो आजको अवस्थाप्रति म अवेर छु भन्ने पनि प्रमाण हो क्या। म अझै उनीहरूसँग झगडा गर्न जान्छु, म अझै उनीहरूको पछाडि कुद्छु भने त म फेरि त्यो अवस्थामा विकास नभइरहेको अवस्था हो नि त। खानु चाहिँ छोडेको हो, तर अझै पनि त्यही मनस्थितिमा रहेको अवस्था हो नि त त्यो त। जब तिमीले यी कुराहरूलाई इग्नोर गर्न थाल्छौ, जब तिमीलाई यो कुराहरू पर्वाह लाग्दैन भनेको आध्यात्मिक रूपमा पनि तिमी, मानवीय हैसियतमा पनि तिमी एउटा असल मानवको रूपमा होइन, त्यो गुणले भरिएको मानवको रूपमा आफूलाई विकास गरिरहेको अवस्था हो। तर यो निरन्तर अभ्यासले नै हुने कुरा हो फेरि। आज हामी कुराकानी गऱ्यौँ, यो कुरा अहिलेको कुरा मात्र इनफ होइन, यो त तिमीले हर क्षण प्रतिक्षण अभ्यास गर्ने अभ्यास हो होइन। त्यो अभ्यासले नै तिमीलाई बिस्तारै त्यो रूपमा चाहिँ फर्म हुनको लागि विकास गर्ने हो कि। कस्तो लाग्यो? अलमल लाग्यो?
होइन, ठिक लागिरहेको छ दाइ।
अन्त हरायो त तिमी त।
होइन दाइ, अब दाइ तपाईँले भन्नु अहिले भनिरहनु हुँदाखेरि नै दाइ ठ्याक्क हजुरले मलाई अस्ति भन्नुभएको थियो नि त दाइ, जे अब म त्यो कुराप्रति जुन कुरा मलाई अब मलाई सबैले राम्रो सोच्नुपर्छ भन्ने छैन दाइ, कसैले मलाई नराम्रो पनि पाउनुपर्छ दाइ।
भन्न पाउनुपर्छ।
अनि मलाई चाहिँ त्यो अरूको अब त्यो रिस द्वेषप्रति म चाहिँ उनीहरूलाई सम्झेर मैले आफूले आफूलाई गाह्रो बनाउने भन्दा पनि त्यो कुरा सोचेर त्यो हजुरले नै भन्नुभएको कुरा त्यो आनापान राति सुत्ने बेला भन्ने कुराले पनि एकदम हेल्प गरिरहेछ दाइ। एक त मलाई होइन दाइ, के कुरै नसोच्ने, आफ्नो सासमा नै ध्यान केन्द्रित गरेर चाहिँ त्यसरी बसिरहेको छु दाइ। अनि जुन तपाईँले भन्नुभएको थियो नि त दाइ अस्ति नै, त्यो एउटा टाइम म त्यो कुराप्रति अवेर छु भने त्यो मैले त्यो let go गर्ने प्रति पनि मैले स्ट्रेस गर्नु हुँदैन। यो हजुरले अहिले भर्खर अगाडि भन्नुभएको कुरामा पनि दाइ मैले चाहिँ त्यो कुरा जान दिनलाई चाहिँ मैले आफूले आफूलाई चाहिँ स्ट्रेस गरिरहेको जस्तो टाइपको फिल, अनि टाइमले नै बिस्तारै चाहिँ हिल गर्छ भन्ने टाइपको ठ्याक्क।
हो, करेक्ट हो। That has to be done naturally के, प्राकृतिक रूपमै त्यो हिल हुनुपर्छ क्या, मेरो फोर्समा होइन के।
हजुर दाइ, हजुर दाइ,
मेरो इन्टेन्सन, राइट इन्टेन्सन विकास गर्दैछु ठिक छ, तर not by force के।
हजुर दाइ,
त्यो पनि फेरि समयको प्रवाहमा, जस्तो जीवन जीवनको प्रवाहमा चल्छ, गतिमा चल्छ, त्यो पनि समय अनुरूप जान दिन मैले त्यो पनि अवेर हुनुपर्छ क्या। मेरो फोर्सले मात्र हुँदैन नि। मेरो बुवा आमालाई, अब हामीले तिम्रै बुवा आमालाई, के अरे आमालाई, मलाई भोलि बुझिदियोस्, यही वर्ष बुझिदियोस् भनेर सम्भव कुरा होइन नि। त्यो चाहनु, let गोको अभ्यासमा म इङ्गेज हुनु होमिनु राम्रो विषय हो, राम्रो अभ्यास हो। तर मैले यो पनि बुझ्नु पऱ्यो कि यसले पनि आफ्नै समय लिन्छ भन्ने कुरा पनि बुझ्यो भने त तिमीलाई झन् सजिलो हो नि त। म प्रयास पनि गरिरहेको छु, तर मलाई थाहा छ यो प्रयासले पनि समय लिन्छ उसको भन्ने बुझ्यो भने सजिलो भएन।
हजुर दाइ।
नभए त फोर्स गरिरहेको छु नि त म, फोर्स गरेर त हुँदैन। त्यस्तो प्राकृतिक रूपमै त्यसलाई हिल हुन हामीले अलाउ गर्नुपर्छ। त्यो अवेरनेस भनेकै त्यही हो क्या। यो हर चिज, हर प्रक्रियाको तिमी अवेर हुन सक्नु पऱ्यो नि। राम्रो, यो सुरुवाती अवस्थामा चाहिँ यसरी सिक्दै जाँदा अध्यात्मदेखि लिएर हरेक कुरा, रिकभरी कुराहरू सिक्दै जाँदाखेरि सिद्धान्त बुझ्छौँ, सैद्धान्तिक रूपमा बुझ्छौँ, अनि हामी चाहिँ आफ्नै समयमा आफ्नै स्पिडमा चाहन्छौँ क्या। त्यो मेरो स्पिडमा मेरो फोर्सले हुन्न, त्यसको लागि पनि उसले आफ्नै टाइम लिन्छ। त्यो भनेको मेरो अभ्यासले बताउँछ, मेरो जीवनशैलीले बताउँछ, म कुन मार्गतिर अगाडि बढिरहेको छु त्यो चिजले बताउँछ, म कुन साथीसँग सर्कलमा होमिँदैछु त्यो चिजले बताउँछ। त्यो त एकदमै प्रक्रियामै भइरहेको कुराहरू हो नि त, प्रक्रियामै अगाडि बढ्दैछ नि। अनि
त्यही दाइले भनिरहनु भएको कुराहरू दाइले मलाई अब एउटा दिशा चाहिँ मार्गदर्शक गराउनु हुँदाखेरि चाहिँ दाइ त्यो मैले गरेको गल्तीहरूको त्यो क्षणहरू के दाइ, त्यसमा चाहिँ आफूलाई राखेर चाहिँ म ठ्याक्क कनेक्ट हुन खोज्छु दाइ। अनि कहिलेकाहीँ चाहिँ हजुरले भने जस्तै दाइ त्यही कुरामा चाहिँ अनम्यानेज भइरहेको हुँदो रहेछ, अनि यो कुरालाई चाहिँ जान दिनुपर्छ, त्यो कुरामा चाहिँ म अवेर छु दाइ। तर त्यो हिल हुने कुरामा चाहिँ के दाइ हजुरले भर्खर भन्नुभयो जस्तो म छिटो गइदियोस् छिटो गइदियोस् भनेर चाहिँ आफूले आफूलाई चाहिँ अलिकति फोर्स गरिरहेको रहेछु भन्ने कुरा चाहिँ आइडेन्टिफाई भइरहेको कुरा के दाइ।
त्यो दोष भयो क्या। हो हो हो। त्यो यस्तो जस्तो हामीले त्यसरी आफ्नो गल्तीसँग कनेक्ट भएर आफूले पास्टमा गरेको त्यो बिहेभियरसँग हुँदाखेरि त्यसलाई अब्जर्भ गर्दाखेरि म त्यसबाट डिस्ट्र्याक्ट भइरहेको छु अथवा म विचलित भइरहेको छु भन्ने अवेर हुनु राम्रो हो, होइन? तर अघि मैले भने जस्तै छ, तर यो डिस्ट्र्याक्सनको जुन प्रक्रियामा म होमिएको छु, जुन डिस्ट्र्याक्सन अथवा त्यो विचलित अवस्थामा व्याकुलतामा म होमिएको छु, अब यो व्याकुलता हराउन पनि मैले फेरि यसलाई पनि टाइम दिनुपर्छ। Let go त छ, तर व्याकुलताले पनि मैले चाहने बित्तिकै ऊ फाट्ट हराएर जाने होइन नि त। व्याकुलताले फेरि उसको टाइम लिन्छ। अहिले तिमीले त्यो मोमेन्टमा होम्यौ, त्यो क्षणमा होम्यौ, अहिले फ्याट्टै नजान सक्छ, बिस्तारै जाँदै भोलि बिहानसम्म त्यो हराएर जान्छ अथवा एक घन्टापछि हराएर जान्छ। It will take its time. त्यो चाहिँ मैले मेरो फोर्सै हुँदैन, म अवेर हुनुपर्छ, म कति भारी छु, म कति हलुङ्गो भएँ, कम्प्लिटली अहिले let go भयो यस्तो क्या। त्यसको अवेर हुनु पर्यो, अब्जर्भ गर्न सक्नु पर्यो, विचलित हुनु भएन। अब त्यो पास्टको बिहेभियरमा कनेक्ट भएर विचलित भयो होइन, अनि त्यो विचलितपन जुन व्याकुलता छ त्यो नगएर गर्दा फेरि झन् विचलित भयो भने त दोषतिर गयो, यो पर्दैन, यो यार कहिले हराउँछ भन्ने जुन गुरुले भन्नुहुन्छ नि त्यतातिर भयो क्या, त्यो अवस्था भयो। त्यसलाई पनि फेरि बिस्तारै त्यसको अवेर हुने, म अहिले छटपटिरहेको छु है, छटपटाहटमा छु है, मैले यति बेला कुनै पनि गलत कामहरू गर्नुहुन्न, किनकि मलाई थाहा छ नि त म अहिले व्याकुलतामा छु, बेहोसीमा मैले जे पनि गरिदिन सक्छु, फेरि त्यो रिसमा होस् अथवा त्यो हिंताबोधमा होस्, त्यो ग्लानीमा होइन। त्यसैले त्यो समय मैले फुल्ली अवेर भएर जिउन सक्नुपर्छ। कम्प्लिटली त्यो हामीबाट गइसकेपछि now I'm okay. अनि अर्को बुझ्नुपर्ने कुरा अस्ति भने जस्तै यस्तो हुनु, व्याकुलता हुनु पनि ठिक हो, त्यसलाई पनि सही रूपमा स्वीकार्नुपर्छ होइन। त्यो प्रक्रियागत प्रक्रिया नै हो होइन। It's okay not to be okay भनेको त्यही हो। मैले नचाहँदैमा ऊ गइहाल्ने होइन नि त, उसले त जसको पनि आफ्नो टाइम लिन्छ, समयले त समय लिन्छ भन्ने त भन्छ नि त होइन।
हजुर।
त्यस्तो छ। के गरौँ, ऱ्यापअप गरौँ त आजलाई?
हस्, हुन्छ।
आजलाई डोज पुग्यो।
अनि दाइ, अहिले यो बन्द भएपछि एउटा अर्को क्वेसन छ दाइलाई।
ए हो र, यो बन्द गर न, ल ठिक छ।
हजुर।